नमस्कार, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। दर्शकवृन्द, म प्रताप दुलाल। आज हामी आजको सन्दर्भको यो एपिसोडमा नेकपाको जारी विवाद, प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्मको चरणमा आइपुग्दा नेपालको राजनैतिक कोर्स कता गयो भन्ने विषयमा छलफल गर्नेछौँ। र आज हामीसँग यी विषयमा छलफल गर्नका लागि नेकपाका सांसद तथा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
पौडेल सर, यहाँले अहिले प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्म आइपुग्दा नेकपाको राजनैतिक कोर्स कहाँ गएको देख्नुहुन्छ समग्रमा भन्नुपर्दा?
अब यो निकै दुःखका साथ भन्नुपर्छ, नेपाली जनताले राजनीतिक स्थायित्वको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति र संविधानका प्रस्तावनाहरू जे हामीले संविधान बनाउँदाखेरि लेखेका थियौँ ती सबैको कार्यान्वयनको निम्ति नेपालमा स्थायित्वको परिकल्पनासहित नेकपालाई राम्रो अवस्था अनुरूप करिब 2/3 हैसियतमा मतदान प्रकट गरेका थिए। त्यसको व्यवस्थापन गर्न नसक्नु, त्यसको जनताको त्यो निर्देशनलाई गम्भीरतापूर्वक ग्रहण गर्न नसक्नु र जनताको बिचमा गरेका प्रतिबद्धताहरूलाई इमान्दारितापूर्वक पालना गर्न नसक्नु आजको दुःखद, मैले जो भने दुःखद क्षणको रूपमा हामीले गुजारेका छौँ।
यी यस्ता समस्याहरू जति देखिए, यी समस्याहरूको लागि दोषी को छ त?
अब इतिहासले समीक्षा गर्ला, तर फेरि पनि अहिले सम्माननीय प्रधानमन्त्रीले जसरी पार्टीको अध्यक्षको हैसियतले, अब जसरी यो कार्यकारी प्रमुखको हैसियतले उहाँले जुन प्रकारले व्यवस्थापन गर्न सक्नु पर्थ्यो, अरूका पनि कमजोरी छन्, अरू दुधले नुहाएका चोखा ओबाना एकदम चाहिँ धेरै निट एन्ड क्लिन मैले भन्दैन, तर फेरि पनि आफूले प्राप्त गरेको उहाँको भाषाको 65% जनमतको व्यवस्थापन त आफूले गर्नु पर्थ्यो नि। म पनि प्रतिनिधि सभाको सांसद हो, हामी कसैले पनि राजीनामाको माग गरेका छैनौँ। उहाँको स्थायी समितिको सदस्य हौँ, स्थायी समितिमा छलफल उठ्या हो, राम्रो काम अझै थप गरौँ, पार्टी र सरकारलाई जोडौँ भन्ने कुरा उठ्या हो त्यहाँ। तर प्रधानमन्त्रीले आजै छोड्नुहोस् भनेर कसैले भनेको थिएन र बनावटी कुरा गरेर एकदम चाहिँ चमत्कारी कुरा गरेर ल मलाई हटाउँदैछन् भनेर जसरी प्रतिनिधि सभा भङ्ग गर्ने कामहरू भयो, अस्थिरतातिर देश गयो, सकारात्मक कुरा सर्वोच्च अदालतले सिस्टमले बचाइदियो, न्यायालयमा गुहार माग्न जानुपर्ने यो जुन प्रकारको स्थिति पैदा भयो, यसमा अलिकति पल्लाभारीको हिसाबले प्रधानमन्त्रीले जसरी परिपक्वतापूर्वक राजनेता हुने, राजनेता भनेको दुई चारजनाले चिच्चाएर भइन्न नि, देशका चाहिँ सबै समस्याहरूलाई सुल्झाएर संविधान, कानुन, नियम, पद्धति, प्रणाली, पार्टी सबैको चाहिँ म्यानेज गरेर काम गरेर देखाएर पो राजनेता हुने हो। त्यो प्रकारको भूमिका उहाँले निर्वाह गर्न नसकेको मलाई अनुभूति हुन्छ।
यति भनिराख्दा अब उहाँको पक्षबाट चाहिँ सरकारले निकै ठुलो काम गरेको, ठुलो सफलता ल्याएको, अब विभिन्न आँकडाहरू प्रस्तुत पनि हुने गरेका छ। ती सबै चिजलाई एउटा थाँती राखौँ, तर हामीले नेकपाले विशेष गरी 3 वर्ष अगाडि पार्टी एकता गर्दा जुन तामझाम साथ गरिएको थियो, कार्यकर्ताहरू सम्भवतः खुसी पनि थिएनन् ती सबै गरिराख्दाखेरि। तर अहिले सडनली हामी यसरी फुटको दिशामा गइराख्दाखेरि अब कसरी सम्झाउन सकिन्छ हामीले? अब
मैले अहिले नै भनिसकेँ, दुःखद परिघटनाहरू पटाक्षेप भएका छन् नेपाली राजनीतिमा। यहाँले एउटा कुरा उठाउनुभयो, काम गर्न नदिएर भन्ने प्रधानमन्त्रीको जिकिर छ। व्यक्तिगत रूपमा म उहाँलाई सम्मान गर्छु, तर फेरि पनि काम गर्न कुनै पनि नीति, कार्यक्रम, बजेट, सदनभित्रका समितिहरूले सरकारले ल्याएका कतिपय विधेयकहरू असफल बनाएको भए, नीति कार्यक्रम फेल बनाउन हिँडेको भए, कुनै पनि एउटा प्रोजेक्ट यो प्रोजेक्ट यो कारणले हुन्न भनेर विरोध गरेको भए काम गर्न नदिएको भन्न मिल्थ्यो।
तर
त्यसकारण काम गर्न नदिएको भन्ने बनावटी कुरा हो। अब नियमित रूपमा हुने कामहरू भएका छन्, जस्तो उदाहरणको निम्ति धरहरा बन्यो, राम्रो कुरा हो, तर धरहरा बन्ने प्रक्रिया सुरुवात भूकम्प आइसकेपछि सुरुवात गरेका थियौँ हामीले। अहिलेको प्रधानमन्त्रीले पनि कोसिस गर्नुभयो, thank you. Singha Durbar बन्दैछ, सिंहदरबार भत्केको भूकम्प आउँदाखेरि र हामीले विदेशीहरूसँग त्यति बेलै चाहिँ अनुरोध गऱ्यौँ, नेपाल पक्षले भन्नुहोस् कि पुनर्निर्माणको निम्ति सहयोग गर्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। पुनर्निर्माण प्राधिकरण कमिटी बन्यो, कतिपय बजेट आयो विदेशबाट, कतिपय हायाबाट पनि विनियोजन भएर नियमित प्रक्रियाका कामहरू भएका छन्। तर यो सरकारले यो चाहिँ महत्त्वपूर्ण राम्रो काम गर्यो भनेर छाती पिटेर भन्न सक्ने स्थितिका कामहरू निकै कम भएका छन् र यिनै प्रकृतिका कामहरू अब धेरै पहिले बनेका कोरिडोरहरू धेरै पहिले बनेका मध्यपहाडी लोकमार्गसित सम्बन्धित कतिपय खण्डहरू, पुलहरू ती सबै उद्घाटन गर्दै हामीले अहिले भर्खरै गरेको भनेर त्यो पनि अहिले भर्खरै कतिपय साथीहरू उद्घाटन गर्दै हिँड्नुभएको छ, आज पनि छ।
आज पनि छ।
अब यसलाई चाहिँ के भन्न सकिन्छ भनेदेखि यो खालि देखाउनको निम्ति मैले यसले काम गरेँ भनेर चाहिँ एकदम गणितीय रूपमा सङ्ख्या देखाउनको निम्ति गरिएको काम हो। तर सरकारको मापन भनेको चुनावको घोषणापत्र प्रस्तुत गर्दा पार्टीको प्रतिवेदनमा लेखिएको कुरा र जनताको बिचमा गरिएको प्रतिबद्धता अनुरूप कति काम भए भन्ने कुरा नै सरकारको मापनको कुरा हो। जस्तो उदाहरणको निम्ति शून्य सहनशीलतामा भ्रष्टाचार रहित भनेका थियौँ, एकदम बढेर गएको छ। तपाईँले हेर्नुभयो भने अहिले पनि देखिन्छ। कतिपय देशमा भए घटेका चाहिँ सुरक्षित सम्बन्धी चाहिँ परिघटनाहरू अहिले पनि सरकारले सार्वजनिक गर्न सकेका छैन।
तर ती सबै गर्नलाई पनि जस्तै संवैधानिक निकायमा नियुक्तिहरूको काम त रोकिएको छ, ती चिजमा भागभण्डाका कुराले रोकियो भनेर उहाँले त्यो विषयलाई सार्वजनिक रूपमा बारम्बार भन्नुभएको छ नि।
यस्ता प्रकृतिका घटना
जस्तो अख्तियार प्रमुख हुनुहुन्न, हामीसँग आयुक्त हुनुहुन्न, विभिन्न 13वटा आयोगमा रिक्त छन्, 47वटा पद रिक्त थिए। अब ती काम गर्न नपाएकै हो नि त्यो त, होइन र?
अब त्यो चाहिँ आफ्नो मान्छे भर्न नपाएको चाहिँ हो, उहाँले गरेर देखाउनु भयो। अलिअलि नेपाली काङ्ग्रेसको सभापतिज्यूसित अलिकति चाहिँ गोप्य सहमति गरेर उहाँले भरेर देखाउनु भयो।
त भागभण्डाको कुरा पनि थियो नि।
ती निकायले कुनै बाटो बनाउन रोकेका थियो, ती निकायले रेल ल्याउन रोकेका थियो, ती निकायले कुनै अमुक चाहिँ सुरुङ मार्ग बनाउन रोकेका थियो, ती निकायले अरू कुनै रोकेका थियो। मैले अघि पनि भनिसकेँ, राजनेता हुने हैसियतको व्यक्तिले त सहमतिका आधारमा संविधानमा गरेको व्यवस्था अनुरूप, संविधान गरेको व्यवस्था अनुरूप अध्यादेश ल्याएर होइन, संविधान गरेको व्यवस्था अध्यादेश त आपतकालीन अवस्थामा सहमति हुँदाहुँदै कुनै काम गरिहाल्नु पर्यो भने अध्यादेशको व्यवस्था हो। तर अध्यादेश ल्याउनको निम्ति सदन रोक्ने अनि अध्यादेश ल्याउने र अध्यादेश जीवित रहेको पारेर रातभरिमा 45 जना नियुक्ति गर्ने जुन प्रकारको परिघटना देखियो, तपाईँले भन्नुहुन्छ भनेदेखि राजनेताले यस्तो गर्ने हो। त्यस कारणले उहाँले गरेको कुरा काम गर्न
तर हामी अध्यादेशकै कुरा पनि गरिराख्दा जस्तै अध्यादेश ल्याउनु पर्ने कारण पनि केही छ, केही विधेयकहरू सभामुख अग्निप्रसाद सापकोटाले कारणले रोकियो भनेर उहाँले बारम्बार गुनासो पनि गर्नुभएको छ।
कुन विधेयक रोकियो? कुनै छ त्यस्तो?
जस्तै एमसिसी एउटा उदाहरण हो होइन,
कुनै छ त्यस्तो? एमसिसीमा त कतिपय नेपालका सबै देशभक्तहरूले सबैले चाहिँ अलिकति बहस छलफलको कुरा गरे र एमसिसी नल्याउने भनेर कहीँ कतै कुनै दलले भनेको थिएन। बाहिर सडकमा विरोध थियो, तर एमसिसीमा उल्लेख भएका कतिपय अंशहरू नेपालको हितसित सम्बन्धित छैनन् भन्ने पुनर्विचार गरेर ल्याउने भनेर सबैले भनेकै थिए। पार्टीमा एउटा कार्यदल पनि बन्यो, त्यसले निर्णय पनि दियो। जस्तो सदनमा कानुन बनाएर पारित गरिसकेपछि पछि त्यसलाई परिमार्जन गर्नु पर्यो भने फेरि नपाइने भन्ने कुरा जुन प्रावधान राखियो त्यो कसरी मिल्छ र? हो त्यस्ता कुराहरू एक दुईवटा जुन तिन चारवटा विषयहरू थिए ती हटाएर एमसिसीलाई चाहिँ उही सम्बन्धित संस्थालाई अनुरोध गर्ने र ल्याउने भनिएको। तर संसारभरि काहीँ पनि किन गर्नुभयो, योभन्दा पहिलेको चाहिँ सरकारको प्रतिनिधिहरूले त्यहाँ गएर सम्झौता काहीँ पनि सदनमा कानुन बनाएर के अरे चाहिँ डोनर अथवा कानुन बनाएर चाहिँ त्यस प्रकारका अनुदानहरू आएको हामी पाउँदैनौँ।
त्यो चाहिँ सायद दाता निकायले पनि त्यस्तो खालको प्रावधान राखे
उसो भए त बङ्गलादेशमा त्यही हुनु पर्यो, उसो भएदेखि श्रीलङ्कामा त्यही हुनु पर्यो, उहाँले त इन्कार गर्नुभयो। त्यस कारणले त्यो चाहिँ अस्वीकार गर्ने भनेर चाहिँ कहीँ कतै भनेको थिएन। यी दुई तिनवटा यस्ता प्रावधानहरू सम्बन्धित एमसिसीकै चाहिँ हेड अफिसमा अनुरोध गर्ने, यी प्रावधानहरू हटाएर त्यो प्रोजेक्ट साँच्चै चाहिँ ग्रान्टको रूपमा आएको भनेदेखि चाहिँ कार्यान्वयन गर्ने भनेर सबैले भनेको थियो।
अनि भोलिको दिनमा तपाईँहरू यदि अब विभाजित भएर फेरि सत्तामा पुग्नुभयो भने त्यसरी जानुहुन्छ?
अब यो यस्तो तरिकाले त हामी गइन्छ जस्तो मलाई लाग्दैन, किनभने यस्तो सकुशल नेपालको इतिहासमा कम्फर्टेबल सरकार सम्भवतः थिएन। हेर्नुहोस्, उहाँले त्यो प्रकृतिको अवसर पाउनुभयो। आज यो आलोचना गर्न मलाई पनि मन थिएन। मैले नै निर्वाचित गरेको, हामीले निर्वाचित गरेको प्रधानमन्त्री हुनुहुन्छ अहिले पनि। उहाँबाट हामीले विकास र समृद्धिको काम सहमतिका आधारमा संविधान कार्यान्वयन गर्ने काम, पार्टीभित्रका चाहिँ कतिपय समस्याहरू पार्टी अध्यक्ष भएको हुँदाखेरि पनि सम्हालेर चाहिँ हल गर्ने कुरातिर जाने कुराहरू, अन्तर्विरोध र समस्या हल गर्ने कुराहरूको काम निकै चाहिँ कुशलतापूर्वक हुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ। अब उहाँले निकै सिनियर साथीहरू हुनुहुन्थ्यो नि, पूर्व प्रधानमन्त्री भएका, पार्टी सञ्चालन गरेका व्यक्तिहरूको बारेमा गरेका कटाक्षहरू, टिप्पणीहरू र अरू कसैको बारे गरेका टिप्पणीहरू, कटाक्षहरू तपाईँले हेर्नुभयो र एउटा श्रृङ्खलामा उहाँको भनाइलाई हेर्नुभयो भने हामीले भनेका थियौँ पहिलो 5 वर्ष पूर्वाधार तयार पार्ने, अर्को 10 वर्ष मध्यम स्तरको देश बनाउने र अर्को चाहिँ थप 10 वर्ष 25 वर्षमा चाहिँ समृद्ध मुलुक बनाउने भनेका थियौँ, समाजवाद लागू गर्ने भनेका थियौँ। हामीले त्यहाँसम्म पुग्दाखेरि समृद्ध समाजवाद खोइ मार्गचित्र। प्रधानमन्त्री त चाहिँ आलोचना गरून् या विरोध गरून्, गर्नेले गर्दै रहन्छन्। आफूले भनेका कुराहरू चाहिँ यो ट्र्याकमा यसरी लिएर हिँडाल्छु भन्नु पर्थ्यो नि।
आएको छ, एउटा कुरा ल्याएको छ, टिकटकको शैलीमा विरोधीको कटाक्ष गरेको छ, आलोचना गरेको छ, रोमान्समा चाहिँ रमाएको छ। अब यस्तो प्रकारको जुन चाहिँ परिघटना वास्तवमा देखा परेको छ, यसले राष्ट्रको चाहिँ कार्यकारी प्रमुखको हैसियतले देशलाई कता लिएर जाने, म यो उसमा ड्राइभ गरेर लिएर जान्छु, प्रतिपक्षीहरूले पनि मलाई साथ देऊ भन्ने हुनु पऱ्यो नि त, पार्टीको साथीहरू मलाई साथ देऊ, म यहाँ लाँदैछु देश भन्नु पऱ्यो नि त। त्यो चाहिँ मैले वास्तवमा केही पनि देख्दिनँ।
साथ नपाउनु भयो हो कि
कसले साथ दिएन? सबैले साथ दिएका थिए।
आफ्नै पार्टी उहाँको गुनासो किन हो?
यति सकुशल पक्नुहोस्, त्यो उहाँको गुनासो मात्रै, यति सकुशल अवस्था त कसैको पनि थिएन। उहाँले प्रतिपक्षले सडकमा थियो, प्रतिपक्ष अलिअलि चाहिँ आलोचना गर्नुभएको थियो। एउटा पनि अहिले तपाईँले भन्नुभयो, एउटा पनि के अरे राज्यको तर्फबाट बनाइएका चाहिँ संसदीय समितिका कुनै पनि फेल भएका छैन, बटाबट पास भएका थिए, कसैले पनि अवरोध गरेन। एकजना मान्य कसैले संसदीय दलमा प्रधानमन्त्री यो काम गर्छु भनेर गरेको प्रस्तावको कसैले विरोध गरेको छ? उहाँले त त्यो प्रस्तावै गर्नु भएन, तर कसैले पनि विरोध गरेको छैन।
उहाँको गुनासो
पार्टीभित्र उहाँलाई काम गर्न नदिने भने होइन, पार्टीभित्र अझ बढी प्रभावकारी काम गर्नुहोस्, तपाईँ नै प्रधानमन्त्री 5 वर्ष चलाउनुहोस्, जेसुकै तमसुक सहमति हाम्रा भएका भए तापनि गत साल मङ्सिर 5 गते प्रचण्डले भन्नुभयो जेसुकै सहमति भएको भए पनि 5 वर्ष तपाईँ चलाउनुहोस्, हामी पार्टी हेर्छौँ, सल्लाहले गरौँ, राजदूत नियुक्ति सल्लाहले गरौँ, क्याबिनेट बनाउँदा सल्लाहले गरौँ, संवैधानिक निकायको यहाँ भन्नुभयो नियुक्ति चाहिँ सल्लाहले गरौँ, मान्छे उनी भए पनि सल्लाह निर्णय पार्टीको स्वामित्व, भागभन्डा नभनौँ न त्यसलाई, पार्टीको त निर्णय हुन्छ नि।
भागबन्डा भनौँ न त्यसलाई, यसलाई ठेट वर्ड युज गर्दा चाहिँ
अनि दलीय प्रणालीमा चाहिँ तपाईँको भागभन्डा हुन्छ र दलीय प्रणालीमा त पार्टीको सहमतिको आधारमा पार्टीको कतिपय चाहिँ विभिन्न प्रवृत्तिहरू मिलाउनु जस्तो यो मान्छे राख भनेर उहाँले भनेको होइन, जे जति गरिन्छ मान्छे उही पार्टीका हुन्, सक्षम मान्छे गरौँ, तर स्वामित्व पार्टीले संस्थागत रूपमा लिने गरी गरौँ भन्ने कुरा पार्टीमा उठाएको कुरा हो।
मेरा मान्छे पनि राखिदिउँ भन्ने भयो कि त्यहाँनिर। अनि एउटा कुरा अहिले प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति दिइराख्नु भएको छ, जस्तै नेकपाको एउटा पाटो चोइटिएर गएपछि संवैधानिक निकायमा मैले नियुक्त गर्न सकेँ कि उहाँहरूको योग्यतामा हामीले प्रश्न चिन्ह उठाउन सक्नु पर्यो, होइन भने त वास्तविकता त्यस्तो देखियो नि त अहिले।
अब संवैधानिक नियुक्ति चाहिँ नगरौँ भनेर कसले भनेको थियो र? पार्टीमा कसैले भनेको थियो र?
सायद यो भागभन्डाको कारणले गर्दा थियो
जानकारी छ र यहाँलाई? अनि कसले भनेको थियो र? गरौँ भनेकै थियो। त्यसमा त अझ व्यवस्था चेक एन्ड ब्यालेन्स लोकतन्त्रमा प्रतिपक्षको पनि दलको नेता त्यसमा हुनुपर्छ भनेर कमिटीमा हुने व्यवस्था छ। सहमतिका आधारमा, समझदारीका आधारमा त्यस प्रकारका विज्ञ व्यक्ति र व्यक्ति बैठक छ, छलेर षड्यन्त्र गरेर चाहिँ तपाईँको मान्छेलाई चाहिँ उरल र झिरल गरेर कहाँ हुन्छ बैठक?
र बैठक बस्न सकेन, अनि बारम्बार बोलाउँदा सभामुख उपस्थित हुनुहुन्न, कहिले कहिले
यसरी किन हुन्न बैठक? मजाले हुन्थ्यो नि बैठक, सभामा जानुहुन्थ्यो नि, सल्लाहले गर्नु पऱ्यो नि। उहाँ दलबाट चाहिँ निर्वाचित भएर जानुभएको होइन, एक्लै जिते हो उहाँले, अरू चाहिँ तपाईँको दुईवटा पार्टीको बिचमा सहमति भएको होइन। तत्कालीन चाहिँ
सिधा सिधा भन्दा भागभन्डा मिलाउन उहाँले नसकेकै हो भन्नु पऱ्यो त्यसमा।
अनि सिधाभन्दा पार्टीमा सहमति समझदारीको चाहिँ विश्वासको वातावरण उहाँले बनाउन सक्नु भएन र आफ्नै गुटका मात्रै मान्छेलाई चाहिँ भर्ती गर्ने सोच बनाउनु भयो। म मेरो भाषामा भन्नुहुन्छ भने निकै सम्मानपूर्वक मैले उहाँलाई भन्न चाहन्छु कि त्यो कोर्स नलिएर पार्टीलाई अलिकति चाहिँ सल्लाह सुझावको आधारमा मलाई यो सुझाव देऊ, सरकार चलाउन मलाई डिस्टर्ब नगर, म यो काम गर्छु भनेर अगाडि बढेको भए पार्टीले मात्रै होइन प्रतिपक्षले समेत समर्थन गर्थे। उदाहरणको निम्ति चुचे नक्सा आयो, चुचे भनौँ होइन, सबले चुचे भन्छौँ, लिम्पियाधुरो लिपुलेख र कालापानीको कसले विरोध गर्यो?
कालापानी, हजुर।
एकजना अलिअलि असहमति प्रकट गर्ने माननीयलाई सम्बन्धित दलले कारवाही गरेर समेत सबैले वाइ वाइ गरेर समर्थन गरे होइन। राम्रो काम गर्दा, राम्रो काम नगर्ने, मनपरी गर्ने, गज्याङ र मज्याङ पार्ने, अनि त्यसपछि समर्थन गरेन भनेर हुन्छ र?
अब यति यहाँले चाहिँ त्यो प्रसङ्ग उठाइहाल्नुभयो, तर अहिले उहाँ प्रधानमन्त्री पक्षीय नेताहरूले सार्वजनिक फोरममा गएर कस्तो खालको अभिव्यक्ति दिइराख्नु भएको छ भने हामीले चुच्चे नक्सा निकालिसकेपछि हामीलाई पार्टीबाट बढी दबाब आयो, 5 वर्ष प्रधानमन्त्री लगातार हुने हाम्रो सहमति थियो, तर त्यो विपरीतका मागहरू आए, फेरि 2.5 वर्ष भागबन्डा एवं रीतका चाहिँ मागहरू आएर दबाब आएर विकल्पै नभएर प्रतिनिधि सभा विघटन गर्ने अवस्थासम्म पुग्नुभयो भनेर चाहिँ उहाँले दिइराख्नु भएको छ। यहाँको भनाइ के छ यसमा चाहिँ?
यस्ता फाल्टु तर्क गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ, यो आदरणीय जनसमुदायले हेर्नु भएको छ, दुईटा पार्टीको बिचमा एकता हुँदा के सहमति भएको थियो? पालना गर्नुभयो उहाँले।
त्यो सहमति पछि परिमार्जन भयो,
आधा आधा चाहिँ प्रधानमन्त्री चलाउने भन्ने सहमति भएको होइन सुरुमा।
हो सुरुमा भएको त्यो परिमार्जन पनि भयो,
परिमार्जन कहिले भयो? त्यो त उहाँले मानेर त्यो चाहिँ इमान्दारितापूर्वक म कार्यान्वयन गर्छु भनेको भए सायद प्रचण्डले छोड्नुहुन्थेन होला। प्रचण्डले त अझ खुसी पार्छु भनेर जेसुकै सहमति भएको भए पनि, अहिले पनि भने मैले दोहोऱ्याउँछु, मैले जेसुकै सहमति भएको भए पनि 5 वर्ष तपाईँ चलाउनुहोस्, तर सल्लाहले सरकार र पार्टीका कामहरू सरसल्लाहले गरौँ भन्ने कुरा एकजना पार्टीमा रहेका अर्को अध्यक्षले भन्दा अनि काम गर्न दिएनन् भन्ने हुन्छ त्यो।
हो हो।
त्यस कारणले भएका सहमति केही पनि कार्यान्वयन गर्नु भएन उहाँले। र यो सबै मैले मात्रै गर्दा भएको, यो चाहिँ कम्युनिस्ट पार्टी पनि मैले मात्रै बनाएर भएको, यो चुनाव पनि मेरा कारणले जितेको हो, प्रधानमन्त्री पनि म आफै भएको हुँ, कसैले बनाएको होइन, छैन त्यसमा सत्यता हो।
त्यसमा सत्यता छ कि छैन? उहाँको नेतृत्वमा,
उहाँको चाहिँ योगदान छ, उहाँको योगदान हामी इन्कार गर्दैनौँ, तर उहाँ नै आबद्ध भएको दल, उहाँ मात्रै राष्ट्रवादी हो र सबै राष्ट्रवादी हुन् नि, प्रमाणित गर्नु पऱ्यो नि त देशद्रोही को हो भनेर।
किन उहाँले जुन राष्ट्रवादी अडानहरू जुन अघिल्लो पटक
देशद्रोही चाहिँ कि त कसैलाई करार गर्नु पऱ्यो र चाहिँ दण्डित गर्नु पऱ्यो, नभएदेखि त सबै देशभक्ति हुन् नि।
होइन, राष्ट्रवादी नहुनासाथ देशद्रोही त हुँदैन होला, बढी र
होइन, सबै देशभक्ति हुन्, देशका नेपालका पार्टीहरू देशभक्ति हुन्। कतिपय प्रसङ्गमा नजिकका छिमेकी मित्र राष्ट्रहरूसँग सुमधुर सन्तुलित सम्बन्ध, देशको राष्ट्रियता सार्वभौमिकतालाई ख्याल गर्दै सुमधुर सन्तुलित सम्बन्धको आवश्यकता छ आजको 21औं शताब्दीमा। त्यो कुरा बेला बखत चाहिँ भन्ने गर्छन्। तर फेरि निरपेक्ष चाहिँ कुनै देशको विरोध गरिरहनु चाहिँ देशभक्ति हुने, निरपेक्ष फेरि सन्तुलनको कुरा गर्ने कुरा चाहिँ देशघाती भन्ने कुरा पनि हुँदैन। तर फेरि साँचो कुरा के हो भने जसरी उहाँले कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा देश एक ठाउँमा भएको थियो, त्यसलाई वार्ता, सहमति र संवादको प्रक्रियाद्वारा टुङ्गाउने पहल गर्नुपर्थ्यो कार्यकारी प्रधानमन्त्रीको हैसियतले, बरु त्यहाँ नपुगेको कुरा रियलाइज गर्नुपर्छ।
ती विरोध फेरि सान्दर्भिक पनि होला कि। तर पछिल्लो समय त यी अवस्था त सुध्रिँदै गएको थियो नि, भारतीय पक्ष पनि अब संवादका लागि खुला हुँदै गएको थियो। त्यो त बिस्तारै समय लिने विषय होला, सायद कोभिडको कारण पनि होला। खैर ठिकै छ, हामी नयाँ अर्को विषयमा प्रवेश गरौँ। विवाद त भइ नै हाल्यो। नेकपा अहिले अब विभाजनको एकदम डिलमा छ भन्दा सायद गलत नहोला। म प्राविधिक रूपमा त हामी एउटै दल छौँ अहिले नेकपा, तर विभाजनको डिलमा पुग्यो। अब कसरी अघि बढ्छ त नेकपा?
अब सजिलो थियो, यही टेलिभिजनमा तपाईँसँग त सायद मैले कुरा गरिनँ, मैले धेरै पटक भनेको छु, सरकारको नेतृत्व एकजना अध्यक्षले, पार्टीको नेतृत्व एकजना अध्यक्षले गर्नुहोस् भनेर धेरै पटक कार्यविभाजन मिलाउनुहोस् भनेर हामीले भनेका थियौँ। त्यो भएको भए मिल्थ्यो र त्यसै अनुरूप चाहिँ सहमतिमा, सल्लाहमा पार्टी र सरकार सञ्चालन गर्ने कुरा गरेको भए त्यति कुरा पनि नबुझ्ने भन्ने हुँदैन। अहिले कहिलेकाहीँ प्रधानमन्त्रीले भन्नुहुन्छ नि, पार्टीले चाहिँ आदेश दिने होइन, पार्टीले चाहिँ सुझाव दिने हो। यो कसले बुझेको छैन? संसारभरिका दलीय प्रणाली भएका लोकतान्त्रिक पद्धतिमा पार्टी इन कमान्ड हुन्छ, पार्टीमा छलफल हुन्छ, पार्टीको प्रतिनिधि हुन्छ। सकुशल चाहिँ भारतमा मोदी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पछाडि पार्टी छ, पार्टीमा छलफल हुन्छ, लिडर चाहिँ अर्को भएर पनि सकुशल चाहिँ सरसल्लाहका आधारमा एकअर्कामा समन्वय गरेर काम गरेका थिए। त्यसरी गरेको भए यो समस्या पैदा हुने थिएन। अब मलाई सोध्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीले अवसर गुमाउनु भयो, ठिक छ, उहाँले जिगज्याग गरेर सरकार 6 महिना 1 वर्ष होला, बढीमा 2 वर्ष तन्काउनु होला, तर उहाँलाई जुन अवसर थियो आफ्नै पार्टी प्रतिपक्षले समेत सबैले समेत चाहिँ वाइवाई गर्ने, उहाँको यो कार्यकाललाई निकै सफलतापूर्वक अगाडि बढाउने जुन अवसर थियो त्यो अवसर चाहिँ गुमाएर निकै रिक्स बाटो, जटिल बाटो, आलोचनाको बाटो उहाँ चाहिँ हिँड्नुभयो। त्यसले गर्दाखेरि अब अहिले हेर्नुभयो भने पूर्व प्रधान न्यायाधीशहरू उहाँको कदमको विरोधमा उभिए, देशका प्रमुख पार्टीहरू उहाँको कदमको विरोधमा छन्, आफ्नै दलभित्रको चाहिँ ठुलै हिस्सा अहिलेसम्म आजको मितिसम्म बहुमत हिस्सा विरोधमै छ। त्यसपछि गएर नागरिक समाज वकिलहरू विरोधमै छन्। अर्धा गर्दै चाहिँ न्यायालयले पनि शक्ति पृथकको सिद्धान्त अनुरूप हामीले बनाएको न्यायालयले पनि उहाँको कदमको बेठीको भनेर चाहिँ उहाँको कदमलाई सदर गरेन, बदर गरिदियो। अनि उहाँले के राम्रो गर्नुभयो त, कसरी हिँड्नुभयो त उहाँले? अनि चुड्का हालेर उटपाटाङ कुरा गरेर अनि मान्छेलाई एकछिन रमाइलो बनाएर यी सबै कुराको समीक्षा गर्नु पर्दैन।
अब यो समस्याको समाधान कसरी हुन्छ त? अब तपाईँहरू अब अझ सम्भवतः पार्टी फुटेपछि सानो आकारमा सीमित हुनुहुन्छ, सम्भवतः सरकारको नेतृत्व गर्ने अवसर पनि पाउनुहुन्न होला।
अब यो त कस्तो भनेदेखि मलाई यो यदि यो कदम असंवैधानिक हो भनेर देशका दलहरू र मान्छेहरू उभिएका छन् भने प्रधानमन्त्रीले अस्ति चालेको कदम असंवैधानिक हो, लोकतन्त्रसित सम्बन्धित छैन, संविधानसित सम्बन्धित छैन भने यसको चाहिँ विपक्षमा रहेकाहरू, यो कतियो कदमको विपक्षमा रहेकाहरू एक ठाउँमा आउनुपर्छ र सहमतिको सरकारको खोजी गर्नुपर्छ।
त्यो सम्भावना छ।
अहिले पनि म त भन्न चाहन्छु नेकपाकै सरकार हुनुपर्छ, मलाई केही फरक पर्दैन। सकुशल सम्मानजनक चाहिँ बहिर्गमित बिदा लिएर ओलीजीले सरकारबाट मार्ग प्रशस्ति गरेर जनताले दुई तिहाईको निम्ति मत दिएका हुन्। अब अहिले पनि चाहिँ अर्को कुनै जो भए पनि हुन्छ, अमुक व्यक्तिको चाहिँ खोजी गरेर युवा पुस्तालाई दिए पनि हुन्छ, कोही नयाँ युवा पुस्तालाई प्रधानमन्त्री दिए फरक पर्दैन, होइन।
हिजोको दिनमा प्रधानमन्त्री ओलीले यही प्रस्ताव गर्दा
त्यस कारणले त्यो बिन्दुमा प्रधानमन्त्री तयार हुनुहुन्छ भनेदेखि अहिले पनि नेकपाकै सरकारको सम्भावना छ, पार्टी एकता पनि बच्छ। होइन, अब मैले चालेको कदम मलाई साथ दिइदिन्छौ, नभएदेखि चाहिँ म देखाइदिन्छु भनेर उहाँले चाहिँ त्यस्तै प्रकृतिका स्टेपहरू चाल्दै जाने हो भनेदेखि स्वाभाविक रूपमा पार्टी फुटको प्रक्रियामा छ, स्वाभाविक रूपमा अर्को कोर्स लिन्छ। अर्को कोर्स लिँदाखेरि पनि अब दलको हिसाबले त ठुलो दलको रूपमा अब आजका मितिसम्म म आबद्ध भएको दल नै ठुलो दल हुन्छ, म तपाईँलाई प्रश्न राख्न चाहन्छु, आजको मितिसम्म संसदभित्र पनि बाहिर पनि ठुलो दलको रूपमा यही दल रहन्छ। अब यो दलको चाहिँ भूमिकामा सहमतिको सरकार हुने सम्भावना रहन्छ र त्यो दोस्रो हो, दोस्रो अवस्था। तर मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भनेदेखि पहिलो अवस्थाको खोजीमा लाग्नुपर्छ र त्यसको निम्ति साँच्चै अझै पनि आफ्नो पार्टी, आफ्नो दल, आफ्नो मतदाताप्रति इमान्दार हुनुहुन्छ भनेदेखि त्यसको चाहिँ खोजीनीति गर्ने काममा प्रधानमन्त्री लाग्नुपर्छ।
यहाँले भने जस्तो अवस्था सिर्जना हुने सम्भावना सायद कमै पनि होला, वास्तवमा हामीले स्वीकार्नु पनि पर्छ, किनभने यही विषय यति सहज रूपमा समाधान हुन्थ्यो भने यहाँसम्म जाँदैन थियो होला विवाद। तर नेकपा अब फुटको दिशामा गइसकेपछि सत्ताको बागडोर सम्भवतः यहाँको हातबाट फुस्किन्छ। अब यहाँले भने जस्तो सत्ता समीकरण यहाँकै पक्षमा बन्छ भन्ने पनि त छैन नि। भोलिका दिनमा यतिसम्म भन्छु कि म चाहिँ यहाँको अहिले माधव नेपालज्यू, झलनाथ खनालज्यूहरूसँग भोलि यही खालको समस्या सिर्जना हुँदा यहाँहरूले कसरी ट्याकल गर्नुहुन्छ, त्यो सम्भावना त रहला। जस्तै सिद्धान्तका विषयमा विवाद होला, जबज या 21औँ शताब्दीको बहुदलीय जनवाद त्यसमा विवाद हुनसक्छ, यस्तै सत्ता समीकरणकै विषयमा होला, प्रधानमन्त्री भइसकेपछि भागभण्डाका कुरा नमिल्ला, फेरि त्यो स्थिति सिर्जना हुनसक्छ नि। अहिले आज एक दिन यो समस्या प्रतिनिधि सभा पुनर्स्थापना हुनासाथ सबै समस्या समाधान भएको त होइन होला। हामी नयाँ राजनीतिक कोर्समा त छिरिसक्यौँ त।
अब यो चाहिँ के हो भने दलभित्र मतभेद हुनु दलको जीवन हो। कुनै पनि पार्टीमा मतभेद हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। प्रश्न भनेको चाहिँ ती मतभेद भएका, डिबेट भएका, बहस भएका विषयहरूको समाधान गर्ने हो। एक्लै अर्कालाई सम्मान गरेर, एक्लै अर्काको अस्तित्वलाई आत्मसात गरेर, एक्लै अर्काको भूमिकालाई कदर गरेर अगाडि बढ्ने हो। म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अर्काको भूमिकालाई निकै न्यूनीकरण गर्ने हामीले नेपालमा केपीजी भेटाएका छौँ, अरूले त्यस्तो गर्छन् जस्तो मलाई लाग्दैन। गिरिजा भएको भए के गर्नुहुन्थ्यो होला? म चाहिँ तत्कालीन माओवादी आन्दोलनमा थिएँ, आफू बराबरको चाहिँ सिट दिएर शान्ति प्रक्रियामा लिएर जानुभयो र उहाँले मर्ने बेलामा सबैको चाहिँ सम्मान लिएर बिदा हुनुभयो। हामी सबैले सम्झिन्छौँ। अहिले फरक पार्टी भए पनि उहाँले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो संविधान यो खास गरी यो प्रक्रियालाई ल्याउनको निम्ति उल्लेख्य रूपमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु। तर विचार, दर्शन र दृष्टिकोण त हाम्रो मिल्दैन थियो नि, तर प्रक्रियामा त उहाँ त सबैको चाहिँ साझा व्यक्तित्व भएर जानुभयो नि। अब अहिले त यस्तो सजिलो थियो केपीजीलाई, अब त्यो सम्झिने उहाँको कहीँ कतै पनि कहीँ न कहीँ यस प्रकारको पृष्ठभूमिबाट अगाडि जानुपर्छ भन्ने कुरा हेक्का रहेन। त्यस कारणले व्यक्तिगत रूपमा यहाँले भने जस्तै अझै पनि त्यो सम्भावना उहाँको छ। उहाँले अझै पनि सोच्ने हो भनेदेखि यो दललाई एकै ठाउँ राख्ने भूमिका निर्वाह गर्ने, सबैलाई कटाक्ष गरेर चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ कोही कसैको केही भूमिका छ बनाएको छ, कोहीलाई के बनाएको छ, कोहीलाई भाइहरूले टुकाए बनाएको छ, कोहीलाई चाहिँ के बनाएको छ, यस्तो नगरिकन उहाँले चाहिँ सबैको भूमिका छ, सबैको भूमिका छ, त्यो भूमिकालाई म सम्मान गर्छु, मलाई चाहिँ सहयोग गर्नुहोस्, हामी यसरी जाउँ भनेर अलिकति मार्ग प्रस्तुति गरेर चाहिँ न्याउन खोज्ने हो भनेदेखि अझै पनि खास बिग्रिएको छैन। तर उहाँले ठिक छ, म मेरै तरिकाले चाहिँ हिँड्छु, मलाई मान्ने भए मान, नमानेदेखि चाहिँ देखा जाला मेरै देश हो भनेदेखि हुन्छ भनेदेखि त ठिक छ, 6-8 महिना केही समय जाला, जान्न। अहिले पनि मलाई जहाँसम्म लाग्छ कन्टिन्यू जान्न गएछ भने पनि प्रधानमन्त्री जो पनि त भयो नि त, प्रधानमन्त्री हुनु मात्र ठुलो कुरो होइन नि, तर राजनेता चाहिँ कोही पनि हुन सकेनन्। गिरिजाको मैले उदाहरण लिएँ, त्यो हैसियत चाहिँ स्थिति उहाँले गुमाउनु भयो।
अहिले पछिल्लो समय प्रधानमन्त्रीजीले एउटा सार्वजनिक अभिव्यक्ति दिनुभयो, सम्भवतः हिजो झापामा होला, त्यहाँनिर उहाँले के भन्नुभएको छ भने म विरुद्ध लगाइएको आरोपपत्र फिर्ता लिएमा अझै पनि पार्टी एकता हुनसक्छ भन्नुभएको छ। त्यो सम्भावना छ कि छैन यहाँहरूको तर्फबाट त्यो आरोपपत्र?
त्यो एउटा डकुमेन्ट हो, आरोपत्रै होइन, त्यो एउटा डकुमेन्ट हो।
तर स्थायी कमिटीमा त दुई अध्यक्ष
उहाँलाई व्यक्तिगत रूपमा केही त डाका चोर भनेर लगाएको छ र आरोप
होइन, विभिन्न भ्रष्टाचार मुद्दामा उहाँलाई संलग्न भनिएको छ।
केही पनि भनेको छैन उहाँले। उठेका विषयहरू त चाहिँ यसको प्रष्टीकरण दिनु पर्यो भन्नु पऱ्यो नि त। त्यो त उठे त सदनमै उठेन, सदनमै उठे, अन्त कतिपय उठे, उहाँलाई प्रमाणित सही चाहिँ यो गऱ्यो भने त मुद्दा हालिन्थ्यो नि।
तर हिजोको दिनमा त्यो एउटा होइन,
यी विषयहरू चाहिँ उठेका छन्, यी विषयको चाहिँ जवाब हामीले दलले दिनुपर्छ।
अनि प्रक्रिया त मिचिया हो नि। हिजोको दिनमा त्यो डकुमेन्ट पेस गर्दा दुईवटा अध्यक्षले संयुक्त रूपमा प्रस्तावित गर्ने त यहाँहरूको त विधानमै उल्लेख छ नि, होइन र? त्यति हुँदा
विधान बनाउने मान्छे म हो, कसैले पनि एकजना सदस्यले पनि चाहिँ आफ्नो मतहरू राख्न पाउँछ। सो सदस्य सार्वभौम बनाएको छौँ हामीले, प्रत्येक पार्टी सदस्य, दुईवटा अध्यक्षको कुरो छोडिदिनुहोस्, दुइटै अध्यक्षलाई हामी सार्वभौम बनाएका छौँ।
त्यो हजुर प्रस्ताव
ख्याल राख्नु होला तपाईँले पनि, 1 नम्बर अध्यक्ष र 2 नम्बर अध्यक्ष पनि कहीँ लेखिया छैन, दुइटै अध्यक्षको चाहिँ बराबर हैसियत दिएको छ।
छैन,
तपाईँले भने जस्तै एउटा कुरा चाहिँ दुईजना अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउने भनिएको छ।
छ।
त्यसपछि बहुमत र अल्पमतको व्यवस्था प्रष्ट रूपमा छ, जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप कमिटीमा बहुमत हुन्छ, सकेसम्म सहमतिका आधारमा निर्णय गरिनेछ। सहमति भएन भनेदेखि चाहिँ बहुमत अल्पमतका आधारमा गरिनेछ। बहुमत अल्पमतका आधारमा गरेको निर्णय बहुमतको निर्णय कार्यान्वयन हुनेछ, अल्पमतको निर्णयलाई अल्पमतलाई सुरक्षा दिइनेछ।
अल्पमतलाई कारवाही गरेर निकाल्ने होइन, सुरक्षा दिइनेछ र उसले निरन्तर आफ्नो कुरा राख्न पाउनेछ भन्ने विधानको व्यवस्था हो हाम्रो विधानको, अहिलेको जारी विधान।
त त्यति सबै हुँदाहुँदै
अब त्यो जारी विधानको चाहिँ व्यवस्था हुँदाहुँदै उहाँले चाहिँ स्थायी समितिमा बहुमत थियो, उहाँले चाहिँ पार्टीले मैले मान्ने मान्दिनँ भन्नुभयो, केन्द्रीय समितिमा बहुमत थियो, केन्द्रीय समिति कहिले उहाँको विरुद्ध निर्णय गरेको छैन।
अनि बहुमत भएको कारणले यहाँहरूले अलिक बढी पेलेको हो कि?
स्थायी समिति केही पेलेकै छैन, के पेलेको छ? स्थायी समितिमा त्यत्रो लामो समय बैठक भयो, उहाँ नआउँदा नि हुँ गएर बैठक बस्यौँ हामी। उहाँलाई चाहिँ खालि पार्टी सल्लाहले काम गर्नुहोस् मात्रै बनायो, पार्टी निर्णय अनुसार सल्लाहले काम गर्नुहोस्, फलानु नियुक्ति यो अनिवार्य गर्नुहोस् भनेर पार्टी निर्णय गरेर घोक्राएर दिए होइन। समझदारी कमसेकम पार्टीमा नि लामो समय काम गरेका साथीहरू हुनुहुन्छ, उहाँ आफू जेल बस्दाखेरि लामो समय एमाले बनाउन हिँड्नुभयो होला नि त माधव नेपालजी, झलनाथजी हिजो चाहिँ उहाँहरू हुँदैखेरि अध्यक्ष भएर आउनुभएको, उहाँको पनि केही भूमिका होला, अरू साथीहरू पनि केही भूमिका होला, प्रचण्डको पनि केही हैसियत भएर उहाँले पार्टी एकता गर्नुभयो होला, हैसियत भएर त पार्टी एकता गर्नुभयो होला नि।
त्यो दिने क्रम जारी थियो कि? त्यो दिने क्रम त जारी थियो नि। वामदेव गौतमलाई उहाँले अझ उपाध्यक्ष बनाउनु भयो,
त्यस कारणले यी अब त्यो बनाउनुभन्दा फेरि तयार हुनु भएन, उहाँले भन्नको निम्ति विषयान्तर गर्नलाई भन्नुभयो उहाँले। त्यसपछि गएर सचिवालयका साथीहरूले गर्छ बनाउनु नि त कसरी हो, यो हाम्रो नियमले, विधानले, अहिलेको हाम्रो संविधानले दिँदैन, तर बनाउने हो भनेदेखिलाई ठिक छ हामी तयार छौँ भन्नुभयो नि त उहाँहरू।
थिएन। विधानै संशोधन भयो,
त्यस कारणले त्यो चाहिँ के हो भने होइन यो त तपाईँ भन्नको लागि भने हो, कहाँ गर्नलाई भने हो र भन्नुभयो, त्यसपछि त्यो विषय त्यहीँ सिद्धिगयो।
विधान संशोधन पनि भयो, तर अन्ततोगत्वा गर्नुभयो उहाँले, उपाध्यक्ष बनाउनु भयो।
अन्त त उपाध्यक्ष दलको बनाउन त सकिन्छ, तर संविधानको व्यवस्था राष्ट्रिय सभामा भएकोलाई प्रधानमन्त्री बनाउनु त सम्भव थिएन। दलभित्रको विधान संशोधन गरेर उहाँलाई उपाध्यक्ष बनाउने कुरा, उपाध्यक्ष
त्यो त नैतिक रूपमा नि अलि मिल्दैन थियो कि एकजनाको लागि हेरेर त्यो विषयमा संविधान संशोधन गर्दा हुँदैन।
हो त्यो कुरा प्रस्ताव गर्नुहुन्थेन प्रधानमन्त्रीले। हो तपाईँले जो सोध्नु भयो त्यस्तो कुरा प्रस्ताव गर्ने, अनि वामदेवले त्यस्तो कुरा पत्याउने, त्यही पत्याएर चाहिँ रमाइलो गरेर हिँड्नुभयो उहाँहरू।
हजुर, तर
अनि सचिवालयका अरू साथीहरूले हामीले पनि गर भन्यो, यो नहुने कुरा किन गर्नुभएको छ तपाईँहरूले? जबकि प्रतिनिधि सभा सदस्य चाहिन्छ, संविधान फेर्नको निम्ति दुई तिहाई चाहिन्छ, एउटा दलको कुनै व्यक्ति विशेषलाई प्रधानमन्त्री बनाउनको निम्ति हाम्रो अहिले पनि ठ्याक्क गणितीय रूपमा दुई तिहाई पुरै छैन, अर्को समर्थन चाहिन्छ।
छैन।
अनि यस्तो कुरामा अरूले समर्थन गरेर दुई तिहाई पुग्छ संविधान संशोधन गर्नलाई, अनि यस्तो कुरा पनि छलफल गर्ने हो। हुने बनाउनु उहाँलाई बनाउँ, उप प्रधानमन्त्री बनाउँ, गृहमन्त्री बनाउँ, हुन्छ अहिलेको संविधानले दिन्छ, पार्टीको चाहिँ जे जिम्मा दिने दिउँ, पार्टीको अध्यक्ष बनाउँ, हाम्रो विधान संशोधन गर्न मिल्यो ल, तेस्रो अध्यक्ष बनाउँ, तपाईँहरू चाहिँ बिदा लिनुहोस् अथवा चाहिँ सर्वोच्च नेता जानुहोस्, उहाँको नेतृत्वमा महाधिवेशन कमिटी बनाउँ, आयोजक कमिटी, ल ठिक छ हामी मान्छौँ एकताको जोगाउँ भन्ने हामीले बनायो। त्यो हुने कुरा सम्भव थियो गरेको भएदेखि, तर त्यो गर्ने त नै नहुने कुरा प्रस्ताव गरेर भ्रमित तिलेसमा कुरा गरिदिने, त्यसपछि ठोसमा नआउने यस्तो प्रकृतिको चाहिँ कार्यशैली उहाँको हामीले महसुस गर्यौँ।
यो वास्तवमा यी अब धेरै विषयमा विवाद एउटा विषयमा छैन, धेरै विषयमा छ। सायद यी सबै विवादका जड तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी भावनात्मक रूपमा एक नभएको कारणले पो हो कि, त्यो प्रश्न पनि बारम्बार उठ्ने गरेको छ।
बिल्कुल 100% होइन, त्यो बनाउन खोज्नु भएको थियो उहाँले,
अनि म एउटा सानो उदाहरण यहाँलाई दिन्छु, जस्तो हजुर
त्यो 100% होइन। म तपाईँलाई भन्छु, नीति के भनेर टुङ्गायौँ हामीले, बहुदलीय जनवाद पनि होइन, जनताको जनवाद पनि होइन। हिजो हुन् यी हाम्रा राम्रा विचार थिए, हिजो काम गरेका हुन् होइन, यसको विरोधी कोही पनि होइन, महाधिवेशन सफल गरौँला, तर अहिलेको हाम्रो नीति भनेको चाहिँ जनताको जनवाद हो भन्ने कुरा त प्रधानमन्त्रीले चाहिँ खुसी भएर उहाँले नै क्वाइनिङ गरेर राखेको प्रस्ताव हो त्यो। अनि उहाँले बाहिर बहुदलीय जनवाद हो, अब यहाँ म मान्दिनँ भन्दै हिँड्नु भयो होइन, पोखरा गएर कहिले विवादै नहुँदा भन्नुभयो उहाँले।
त्यो विवाद भइसकेपछि त्यो चाहिँ,
दोहोरो डिल गर्न त पाइयो नि त, आफैले प्रस्ताव गरेको शब्द हो त्यो। हजुर अहिले चाहिँ यो पनि नभन्नु, यो पनि नभन्नु, एकता जसरी गर्नुपर्छ, जनताको जनवाद भनेर जाउँ, यसो भएपछि कुरा मिल्छ भनेर हस्ताक्षर गरेर प्रतिवेदन फाइनल गरे होइन। अनि बहुदलीय जनवाद भनेर उहाँले चाहिँ बहुदलीय जनवाद त्यसपछि पूर्व एमाले एक ठाउँ भन्ने प्रयत्न गर्नुभयो, तर सकारात्मक कुरा के हो भनेदेखि त्यो भएन, त्यो छँदै थिएन, त्यो हुँदै होइन। त्यो कुरा त बहस मतभेदको कुरा त त्यो विषयसित सम्बन्धित थिएन नि त,
तर त्यतिखेर उहाँले एक दुई विषयमा सार्वजनिक गुनासो गर्दै आएका र हामीले पनि अब देखिएका समाचार बनाएका विषय के थियो भने तत्कालीन माओवादी तर्फबाट आउनुभएका जो सभामुख हुनुभयो, अहिले पछिल्लो समय हुनुभयो, प्रमुख सचेतकज्यूबाट उहाँले सहयोग नपाएको भन्ने कुराहरू आयो। यतिसम्म कि प्रमुख सचेतक देव गुरुङज्यूले चाहिँ नेकपाको संसदीय दलको कार्यालय आफ्नो कार्यकक्ष पनि प्रयोग गर्नु भएन, उहाँले पूर्व माओवादीकै प्रयोग गर्नुभयो भन्नेसम्म चाहिँ आएको छ। ती सबले चाहिँ अलिक भावनात्मक रूपमा कतै न कतै चाहिँ एक हुन नसकेकै हो कि भन्ने चाहिँ।
त्यो चाहिँ बिल्कुलै होइन। हेर्नुहोस्, त्यो सहमतिको आधारमा गरेको कुरा हो। देव गुरुङले चाहिँ नमान्ने भन्ने कुरै थिएन, दल एउटै बनाउने कुरै थियो। सभामुख त चाहिँ लामो समयसम्म झन्डै 1.5-2 महिना चाहिँ डेढ लाख भएर बनाएको हो, एउटै पृष्ठभूमि, त्यही पनि एउटै गुटको बनाउन चाहनुहुन्थ्यो। एकता हुँदाखेरि त्यो सहमति थिएन। एकता हुँदाखेरि चाहिँ यस प्रकारका जिम्मेवारीहरूमा कमसेकम सहमति र समझदारीका आधारमा गर्ने भन्ने थियो र सभामुख अर्को पृष्ठभूमिको बन्नुभयो।
तर सभामुखले सभामुख भएर आइसकेपछि प्रधानमन्त्रीले असहयोग गर्नुभयो भन्ने कुरो साँचो होइन। उहाँका गुटका मान्छेको नियुक्ति गर्ने बेला बोलाइएको एउटा बैठक चाहिँ उहाँले बहिष्कार गर्नुभयो। बहिष्कार पनि भन्नुभयो भने जानु भएन,
उपराष्ट्रपतिज्यू शपथहरूमा जानुभएको छैन।
त्यो चाहिँ उसमा उहाँ जानु भएन, भएको त्यति मात्रै हो। अरू चाहिँ सरकारले ल्याएको कुनै पनि क्रियाकलाप गतिविधिमा सदन चलेको बेलामा असहयोग गर्नुभयो भन्ने कुरा एउटा मात्रै यो ठाउँमा चाहिँ सरकारलाई सभामुखले असहयोग गर्नुभयो भन्ने कुरा आयो भने म पनि चाहिँ तयार छु। तर आफ्नो गुटको मान्छे नियुक्ति गर्नु छ, सहमति भएको छैन, अनि त्यस्तो बेलामा उहाँ चाहिँ त्यो मिटिङमा सकि सहमति गरेर गर्नुहोस् दलमा, होइन भनेदेखि चाहिँ म आउन्न भनेको कुरा चाहिँ हो।
अनि त्यसो भए त यही विषय भयो, राष्ट्रपतिज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले पठाएका प्रस्ताव अध्यादेशहरू खुरुखुरु पास गर्नु पनि सायद यस्तै न्यायिक होला, ठिक होला। त्यसो भए
अब राष्ट्रपतिज्यूको बारेमा हाम्रो दलमा कहीँ कतै केही कुरा छैन। राष्ट्रपतिज्यू भनेको संविधानको संरक्षकको हैसियतमा हुनुहुन्छ, त्यो एउटा निकै निकै सिनियर पोस्ट हो, फर्स्ट म्यान हो नेपालको। त्यसो भएको हुँदाखेरि संविधानमा परेको समस्या भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, त्यसलाई संविधानले दिएको भूमिका अनुरूप, अब कार्यकारी हैसियतको भूमिका त संविधानले दिएको छैन, तर संविधानको संरक्षकको भूमिका उहाँले निर्वाह गर्न सक्नु पर्थ्यो।
छैन।
अब आज पनि त्यो विषय चाहिँ समीक्षा बनेको छ। यो प्रतिनिधि सभा भङ्ग भयो, अरू कतिपय कुराहरू भए, कहिले कुन अध्यादेश तुरुन्तै जाँदा बित्तिकै पास हुन्छ, कहिले के हुन्छ। पार्टीमा छलफल चलिसकेपछि अरू पार्टीको साथीले ख्याल गरेर गर्नुहोस् है भन्दा भन्दै चाहिँ जुन खुरुखुरु चाहिँ उहाँले भनेको कुरातिर गयो, त्यसले पनि देश चाहिँ संवैधानिक सङ्कटको दिशातिर जाँदै थियो। अझै पनि यहाँलाई म भन्न चाहन्छु, अझै पनि खतरा छ। अझै पनि परिपक्वतापूर्वक नसोच्ने हो भनेदेखि प्रधानमन्त्रीको पद र राष्ट्रपतिको पद दुरुपयोग गरेर बेठिक दिशातिर जाँदैछ। तर फेरि पनि राष्ट्रपतिको बारेमा हामी केही भन्न चाहन्नौँ। उहाँलाई बनावटी कुरा, कतै चाहिँ तपाईँलाई महाभियोग लाउँदैछन् भन्ने कुरा चाहिँ बनावटी कुराको परिक्रमा गरेर उहाँको कानमा हालियो, जुन कुरा कतै केही प्रसङ्गै थिएन, बिल्कुलै होइन।
हावा नलागी पात हल्लेन कि
कहाँ लाग्यो हावा, कसले भनेको छ? कहीँ न त्यो कमिटीमा छलफल चलाएको छैन, कहीँ के भएको छ, कहाँ कुरा चलाएको, कुरा चलेको छैन।
कुरै नचली कसरी त्यस्तो कुरा चल्यो होला त त्यतिसम्म?
त्यो बनावटी कुरा, ओलीजीले गएर बनावटी कुरा गरिदिनु भयो।
अनि बहुमत यहाँहरूसँग थियो, त्यो गर्ने सम्भावना त थियो नि।
भ्रम बहुमत त्यो हामीले भने हो, गएको चाहिँ हो 83 जना, मेरो पनि हस्ताक्षर छ। हामी 83 जना साथीहरूले अधिवेशन बोलाउनुको निम्ति सङ्कटकाल लाइन्छ, त्यसपछि गएर देखा मैले मेरो बाटो हिँड्छु भन्ने कुरा निरन्तर प्रधानमन्त्रीले धम्कीको रूपमा भनेको हुँदाखेरि संसद बचाउनुपर्छ भनेर हामी 83 जना सांसदहरूले हस्ताक्षर गरेर संसद अधिवेशन बोलाउनलाई समावेदन टक्र्याउन सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएको कुरा साँचो हो, भएको कुरा हाम्रो साँचो भन्छौँ, त्यो बाहेक अरू केही पनि छैन। त्यो त हाम्रो अधिकारको कुरा। एउटै दलका 83 83 जना भनेको चान्चुने कुरा हो, त्यही पनि दर्ता गर्न उहाँ मान्नु भएन। उहाँले त चाहिँ नजिकका कार्यालय चाहिँ सहयोगीहरूलाई समेत इन्कार गराउन लाएर 6 महिना गएर कुरेर बस्नुभयो आजको लोकतान्त्रिक प्रणालीमा। त्यो चाहिँ हो हामीले गरे हो, तर अरू चाहिँ राष्ट्रपतिका विरुद्ध कुनै केही पनि थिएन। म प्रश्न पार्न चाहन्छु, कहीँ थिएन।
त्यति गर्दा
झुटो कुरा उहाँलाई हालेर बनावटी कुरा गरेर तपाईँलाई महाभियोग लाउँदैछन्, त्यस कारणले सदन भङ्ग गरौँ भन्ने कुरा बनावटी बनाएर आफ्नो सरकारको आयु लम्बाउनुको निम्ति संविधान, संविधानको धारा 76, संविधानको स्पिरिट, संविधानको मूल्य मान्यता विपरीतका कामहरू भए।
आज अब नेपालको राजनीति त तरल बन्यो पक्कै पनि। सबभन्दा ठुलो दल विवादमा, सरकार आगामी सरकार कसरी गठन भन्ने समीकरण टुङ्गो लाग्न सकेका छैन। एउटा अहिले जनस्तरबाट पनि एउटा कुरा आइरहेको छ, यस्तो सहज बहुमत छोडेर यतिखेर दुई पक्षमा विभाजन भएर विपक्षी दलसँग सहयोग माग्न जानुपर्ने अवस्था पनि आयो। सायद समाधान त यो पनि होइन होला नि त।
त्यो दुःखद कुरा मैले सुरुमै भने, दुःखद कुरा भयो, यो हुनुहुन्थेन। म पनि व्यक्तिगत रूपमा दुःखी छु। निर्वाचनको बेलामा हामीले जे भनेका थियौँ साथीहरू बिचमा, जनताको बिचमा, त्यस अनुरूप हामी जान सक्नु पर्थ्यो। अब अरू नेताहरूका हाम्रा, अब यहाँले भने जस्तै अहिले विवादमा रहेका छन् अरू सिनियर नेताहरूको कमजोरी छैनन् मैले भन्दैन, कमजोरी छन्, तर फर्स्ट हुँ म भनेर दावा गर्ने पार्टीको चाहिँ फर्स्ट अध्यक्ष म हुन लेखेको भए पनि दावा उहाँले गर्नुभएको, तर सबैले चाहिँ कहीँ न कहीँ कतै न कतै ल तपाईँले गर्नुहोस् भनेर स्वीकृति दिएको स्थिति पनि थियो।
अनि त्यो भन्नुपर्ने स्थिति किन आयो?
हो, त्यो चाहिँ भएको व्यक्तिले त दललाई मिलाउनु पर्दैन, आफ्नो दललाई मिलाउनु पर्दैन, आफ्नो दलका एक दुईजना साथीहरू म्यानेज गर्नु पर्दैन। के खोजेको थिए? कसैले प्रधानमन्त्री खोजेकै थिएनन्, तपाईँले चलाउनुहोस् भनेको थिए, खालि चाहिँ सहमतिका आधारमा एक दुईवटा कामहरूको खोजेका थिए, एक दुईवटा मान्छे हाल्नु पर्दैन, त्यो पनि मन्त्रीहरू चाहिँ सहमति गर्नु पर्दैन, अनि निर्णय गर्ने क्याबिनेट चाहिँ तपाईँहरूसित सल्लाह नभइकन विस्तार हुन्न भन्ने, निस्कँदा बित्तिकै चाहिँ क्याबिनेट फर्मेसन गर्ने, त्यस्तो पनि हुन्छ।
पछिल्लो समय त प्रधानमन्त्री फेरि पुरानै सहमतिमा
एउटा न्यूनतम इमान्दारी त विश्वासको वातावरण चाहिँ सिर्जना गर्न सकिँदैन थियो र नसक्दाखेरि यो स्थिति पैदा भएको।
त्यो छलफल गर्दा संवैधानिक निकाय जस्तै फेरि नियुक्ति रोकिने, मन्त्रालय रिक्त रहने अवस्था हुन्छ भनेर पो हो कि?
यो उहाँको मात्रै टाउको दुखाइ होइन, यो चाहिँ कस्तो भने यो सबै बनावटी कुरा, यो चाहिँ के हो भनेदेखि काम गर्न दिएनन्, संवैधानिक निकायको कारणले चाहिँ यस्तो हो उस्तो हो भने सब चाहिँ वैहात बनावटी कुरा हुन्।
त्यो अवस्था यो खास बहुमत अल्पमतको कारणले चाहिँ यो अवस्था त सिर्जना भएकै हो नि,
उहाँलाई आशंका लाग्यो प्रतिनिधि सभामा कतै मेरा विरुद्ध केही हुन्छ कि भन्ने आशंका लाग्यो। उहाँले सम्मानित राष्ट्रपति कहाँ गएर चाहिँ यो प्रतिनिधि सभा जिउँदो रह्यो भने कुनै बेला के हुन्छ भन्न सकिन्न भनेर आफ्नै पार्टी आफ्नै दलप्रति उहाँको विश्वास भएन। म तपाईँलाई एउटा मात्रै भन्न चाहन्छु, आफ्नै दल र आफ्नै पार्टीप्रति विश्वास नगरेको त उहाँले हो नि। हामीले त विश्वास गरेका थियौँ उहाँलाई। हामीले चाहिँ के उहाँलाई चाहिँ हात छोपेर हस्ताक्षर गर्थ्यौँ उहाँलाई हटाउन प्रधानमन्त्रीबाट? कसैले चाहिँ कल्पना गरेको थियो? उहाँले त आफै बनावटी कुरा गरेर मलाई काम गर्न दिएनन्, यसो गर्न दिएन, उसो गर्न म देखाइदिन्छु भनेर निकै चाहिँ गैर संवैधानिक प्रकृतिको बाटो रोज्नुभयो उहाँले।
तर
त्यस कारणले उहाँले व्यवस्था गर्न के अरे उहाँले म्यानेज गर्न चाहिँ सक्नु भएन।
बारम्बार बहुमत र अल्पमतका कुरा गरिराख्दाखेरि त्यो थ्रेट हुनु स्वाभाविक होला।
हुन्छ त उहाँ अल्पमत पर्नुभएको होइन र हिजो कुनै पार्टीमा? उहाँ पनि त अल्पमत बहुमत अल्पमत बहुमत हुँदै आउनुभएको हो नि। महाधिवेशन उठ्नुभयो, अध्यक्ष हार्नुभयो, अर्कोचटक उठ्नुभयो, जित्नुभयो, त्यो त अभ्यास उहाँले गर्नुभएको छ नि। दलमा अल्पमत बहुमत त हुन्छ नि त।
भनेपछि हामी लामै समय यही प्र्याक्टिसमा जान्छौँ।
अनि यो कोर्स छिचलिनुपर्छ। यो कोर्स चाहिँ निर्वाचन आयोगले आफ्नो ऐन, दलहरूका ऐन हेरेर टुङ्गाइदिनुपर्छ। अब अहिले पनि मैले तपाईँलाई भन्न चाहन्छु र अहिले पनि यी कतिपय हाम्रा समीक्षाका बावजुद पनि नेकपाले दिएको 2/3 व्यवस्थामा गर्न सक्ने अन्तिम प्रयत्न अहिले पनि गर्नुपर्छ। त्यसको निम्ति प्रधानमन्त्रीले चाहिँ सबैले प्रभोग गर्दै हिँड्ने होइन। प्रधानमन्त्रीले म चाहिँ तयार छु, ल कुनै तेस्रो विकल्पमा जाउँ, म तयार छु भनेर आउनु सक्नु पर्यो। मेरा पनि कहीँ कमी कमजोरी भयो होलान्, तपाईँहरूको पनि यही कमजोरी भए, त्यस कारणले चाहिँ दललाई टुटफुटतिर विभाजनतिर होइन, सहमतिको बिन्दु खोजौँ, म चाहिँ तयार छु भन्ने हो भनेदेखि त हुन्छ नि त। गणेशमान त नेपाली काङ्ग्रेसको त सर्वोच्च नेता भएर जानुभयो नि, तर उहाँ पार्टीको अध्यक्ष त हुनुहुन्थेन नि त। लामो समयसम्म चाहिँ मनमोहनजी त पछि आएर अध्यक्ष हुनुभयो।
हाम्रो अलिकति गइसकेको मान्छेलाई अलि महान बनाउने प्रचलन पनि छ।
होइन, जिउँदै हुँदा महान हुनुहुन्थ्यो उहाँ, जिउँदै हुँदाखेरि महान, जिउँदै हुँदाखेरि चाहिँ उहाँले प्रधानमन्त्री लिनु भएन, महानै हुनुभयो।
विवादको घेरामा त उहाँ पनि हुनुहुन्थ्यो।
पुष्पलाल त हामी सबैले मानेकै त छौँ। पुष्पलाल त कुनै पार्टीको प्रधानमन्त्री पनि हुनु भएन, पार्टीको अध्यक्ष पनि हुने बेला त विचारले एउटा दृष्टिकोणले उहाँले गाइड गर्नुभयो र अहिले पनि हामी लिन्छौँ। मदन भण्डारीकै कुरा हामी सबैले मानेकै छौँ। उहाँ त प्रधानमन्त्री त हुनु भएन, एक नम्बरबाट चुनाव जित्नुभयो, मान्य हुनुभयो एकचोटि, त्यसबाहेक त केही पनि हुनु भएन।
तर देश बनाउने हो भने त
उहाँले एउटा दृष्टिकोण दिनुभयो, एउटा भिजन दिनुभयो, एउटा गाइडलाइन दिनुभयो। त्यो गाइडलाइनका कारणले हामीले चाहिँ पुष्पलाललाई सम्झिन्छौँ, मनमोहनलाई सम्झिन्छौँ, विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिन्छौँ। फरक दर्शन र दृष्टिकोण भए पनि त्यो प्रकारको उदात्तता हुन सक्नु पर्थ्यो र त्यो अवसर, त्योभन्दा एकदम धेरै हाइटको अवसर हाम्रो प्रधानमन्त्रीज्यूलाई थियो। अब अझै पनि छ, उहाँले सके होइन, अझै पनि चाहिँ चिरा पार्दै चाहिँ तपाईँको हिँड्ने, अब अहिले पनि खसर्दै हिँड्ने, अझै पनि चाहिँ अरू कसैलाई विश्वास नगर्ने होइन, त्यसपछि गएर उटपट्याङ कुरा गर्दै हिँड्ने हो भनेदेखि त सम्भवतः देशले जहिलेसुकै मान्छ भन्ने जस्तो मलाई लाग्दैन।
अब एउटा अन्तिम प्रश्न, यो अहिलेको जारी हाम्रो गतिरोधको कारणले विदेशी हस्तक्षेपको पनि हामीले केही सङ्केतहरू देख्न थाल्यौँ। विदेशी चासो बढेर गयो अकस्मात, जुन पछिल्लो समय घटेको थियो, बलियो सरकार थियो हामीसँग, हामी कुनै छिमेकी राष्ट्रहरूसँग हामीलाई अन्याय भएका विषयमा हामी सार्वजनिक रूपमा बोल्न सक्ने अवस्थामा पुगेका थियौँ, नयाँ नक्सा जारी गर्न सक्ने अवस्थामा पुगेका थियौँ। हामी त त्यहाँबाट धेरै तल झरिसक्यौँ। यी सब घटनाक्रमको लागि दोषी सबै पक्ष पक्कै हुन्छ होला। यहाँहरूले आफ्नो भागलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ त्यो दोषलाई?
अब यो चाहिँ कस्तो भनेदेखि हामीले नै समस्या हल गर्नुपर्छ। हाम्रो आन्तरिक मामिला विवाद भए पनि, असहमति भए पनि, जिगज्याग र घुमाउरो भए पनि हामीले चाहिँ देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डतालाई ख्याल गरेर हामीले चाहिँ आफ्ना आन्तरिक समस्या हामीले नै हल गर्नुपर्छ। कसैले शुभेच्छा प्रकट गर्ला, चाइनिजहरूले गर्लान्, इन्डियनहरूले गर्लान्, उहाँहरूले चाहिँ नेपालको प्रगतिको निम्ति गरेको शुभेच्छालाई हामी ग्रहण गरौँ, तर आदेश र निर्देशन चल्दैन।
हामी कमजोर भइराख्दाखेरि
हामी हाम्रै तरिकाले गर्नुपर्छ। अब हामी कमजोर हुँदाखेरि अब अरूको चलखेल हुन्छ भन्ने कुराको गतिलो इतिहास हामीसँगै छ। त्यसकारणले अहिले पनि दलहरू टुटे पनि फुटे पनि आन्तरिक समस्याहरू हल गर्ने हामीले नै हो। संविधान हामीले नै बनायौँ, यो प्रणाली हामीले नै ल्यायौँ। त्यसकारणले अब पर्ने जटिलता र समस्याहरूको समाधान खोजिने कुरा पनि हामीले नै गर्नुपर्छ। अनावश्यक रूपमा हाम्रो आँगन खुला गरिदिएर विदेशीको चलखेललाई चाहिँ स्वागत गर्नु वाञ्छनीय हुँदैन।
यसो गरिदिनुमा चाहिँ यहाँहरूको पनि भनौँ न, मैले सबैको दोष त पक्कै पनि हुन्छ, एउटा घटनाक्रममा एकजना दोषी त पक्कै हुँदैन। यहाँहरूले चाहिँ आफ्नो भागलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? जस्तै यहाँहरूको पनि केही गल्ती रह्यो होला, मिल्न सक्नु भएन होला, सायद अलिकति चुप लागिदिनु भयो भए, कम माग राखिदिनु भयो भए, बहुमत अल्पमतको खेल नभइदिया भए सायद यो अवस्था आउँदैन थियो कि।
अनि बहुमत अल्पमतको चाहिँ एक दिन पनि गणित प्रयोग भएकै छैन। हेर्नुहोस्, बहुमत अल्पमत चाहिँ मुख बोलीमा कतिपय चाहिँ ध्वनिमतमा चाहिँ प्रकट भयो होला, तर कुनै पनि एजेन्डामा अल्पमत र बहुमत भएको छैन। अन्तिम बैठक प्रधानमन्त्री आफै हुनुहुन्छ, उहाँले नै सम्बोधन गरेर कार्यदल बनेको हो। विष्णु पौडेलको नेतृत्वमा त्यो कार्यदलले एउटा सिफारिस गर्यो, लागू गरे भए हुन्थ्यो नि। त्यस कारण बहुमत अल्पमतको कुरा होइन। यहाँले भने जस्तै हामी कसैले पनि हाम्रो आँगन चाहिँ खुला गरिदिएर नेपालका आन्तरिक मामिलामा वैदेशिक हस्तक्षेपको चाहिँ वातावरण बनाउन दिनु हुँदैन। हामीले नै हल गर्नुपर्छ। विवाद हुनसक्छ दलमा, टुट्न सक्छन् दलहरू, फुट्न सक्छन्, विवाद हुनसक्छ, तर फेरि पनि हाम्रो समस्या हामीले नै हल गर्नु।
यहाँको नजरमा नेकपा एकता हुने सम्भावना कतिको देख्नुहुन्छ त? अब
अब कोसिस गर्छौँ, हामीले अहिले पनि कोसिस गर्छौँ, तर अब यो कदम प्रधानमन्त्रीले चालेको यो कदम चाहिँ ठिक छैन, यो कदम चाहिँ बेठिक भयो भनेर समीक्षा गरेर एकताको चाहिँ ढोका खुल्ने पहल उहाँले गर्नुभयो भने अझै पनि सम्भावना छ।
कोसिस नयाँ सरकार गठनलाई त पक्कै पनि अब अरू दलसँग गर्नुभन्दा त आफ्नै दलसँग गर्दा राम्रो हुन्छ होला,
त्यो धेरै साथीहरूले, धेरै सांसदहरूले, धेरै जनसमुदायका प्रतिनिधिहरूले सकेसम्म चाहिँ नेकपाकै चाहिँ सरकार बनोस्, त्यसतिर पहल गर्नुहोस् भन्नुभएको छ। त्यो शुभेच्छालाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ। अन्तिम प्रयत्न त्यो गरौँ। अब त्यसको निम्ति पनि अब सहज भूमिका त कार्यकारीको सरकारको सहज भूमिका त फेरि पनि प्रधानमन्त्रीले खेल्नुपर्ने स्थिति छ।
त्यसको लागि तयार हुनुहुन्छ त यहाँहरूको अध्यक्ष?
हामी तयार छौँ, तर यो कदम गल्ती भयो भने सच्याउनुपर्छ उहाँले।
तर यो बिचमा अहिले अब जस्तै फागुन 23 गतेसम्म,
यो त उहाँले त चाहिँ भङ्ग गरिसक्नु भएको थियो, अदालतले गर्यो, नैतिक रूपमा पनि भङ्ग गरिसकेको सदनमा गएर फेरि मलाई बहुमत देऊ भन्ने हिसाबले त उहाँले चाहिँ अब राजनीति नैतिकता भन्ने त हुँदो रहन्छ। अरू कोही भएको भएदेखि त राजीनामा दिन्थे, राजीनामा दिएर उहाँले चाहिँ पार्टी एकताको अपिल गरेर गएको भए राम्रो हुन्थ्यो र अझै पनि त्यो ठाउँ छ।
अब फागुन 23 गते नजिकै छ, राष्ट्रपतिज्यूले चाहिँ संसद अधिवेशन बोलाइ पनि सक्नुभएको छ। अब कसरी प्रस्तुत हुनुहुन्छ यहाँहरू चाहिँ?
अब मैले बुझेअनुसार प्रधानमन्त्रीको पक्षमा बहुमत छैन। एउटा त नैतिक बल पनि उहाँले गुमाइसक्नु भएको छ। आफैले विघटन गरेको प्रतिनिधि सभा अरू कसैले पुनर्स्थापना गरेर अझ पनि त्यो पनि हाम्रो शक्ति पृथकको सिद्धान्त अनुरूप अदालतले त्यहाँ उजुरी गएर अदालतले निर्णय गरिदिनुपर्ने स्थिति सिर्जना भएर अदालतले निर्णय गरेर स्थापित गरेको प्रतिनिधि सभामा फेरि गएर मलाई बहुमत देऊ भन्ने नैतिक हैसियत सम्भवतः उहाँलाई रहँदैन, गुमेको छ। त्यस कारण उहाँको पक्षमा बहुमत हुने मैले देख्दिनँ। अब अर्को सरकारको खोजी हुनुपर्छ। अर्को सरकारको खोजीमा सबभन्दा कम्फर्टेबल अहिले पनि नेकपाकै सरकार हुने गरी चाहिँ पहल गर्ने कुरा जनताको भावना छ। अब भएन भनेदेखि चाहिँ सहमतिको सरकार हुँदा पनि फरक पर्दैन। देशलाई दुर्घटनाबाट, अस्थिरताबाट जोगाउनुको निम्ति कतिपय चाहिँ हिजो यो प्रणाली ल्याउनलाई सहमति भएका दलहरूमध्येबाट कसैलाई पनि प्रधानमन्त्री अगाडि सारेर सहमतिको प्रधानमन्त्री हुनु नै प्रणाली बचाउनुको निम्ति सकुशल बाटो हुनेछ।
अब फेरि नयाँ सरकार गठनको लागि तपाईँहरू बाहेकका समीकरण बन्यो भने त्यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
लोकतान्त्रिक प्रक्रियामा सहजतापूर्वक हामी लिन्छौँ, केही फरक पर्दैन।
फेरि पनि यो जुन कारणले विवाद भएको थियो प्रधानमन्त्री पददेखि लिएर जुन भागभन्डाका चिज त त्यो त सम्बोधन भएन नि त, फेरि आन्दोलन गर्ने हो कि फेरि?
यो चाहिँ कस्तो भनेदेखि हामीले त यो प्रणालीको कुरालाई बचाउनको निम्ति आन्दोलनमा हामी सहभागी बनेका थियौँ। प्रणाली भनेको संविधान हो, संविधानमा व्यक्त भएको लोकतन्त्र हो। देश चाहिँ सङ्कटकालतिर, अस्थिरतातिर चुनाव हुन्थेन, चुनाव गर्नको निम्ति गरिएको पनि प्रतिनिधि सभा भङ्ग गर्नलाई चुनावको डेट घोषणा नराखिकन भङ्ग गर्न पाइँदैन। त्यसको निम्ति चाहिँ चुनावको मिति राखेर घोषणा गरिएको, चुनावतिर जान्थेन। चुनावतिर नजाँदा बित्तिकै सरकारको आयु लम्बाउनुको निम्ति सङ्कटकालतिर जानु पर्थ्यो। सङ्कटकालको कुरा हुँदा बित्तिकै चाहिँ अब कसको हातमा जान्थ्यो, फेरि कोर्टमा जान्थ्यो, के हुन्थ्यो भन्न सकिँदैन थियो। त्यस कारणले म केमा खुसी हुन्थ्यो कि सरकार जसको बन्ला बन्ला। अब यो प्रक्रिया चाहिँ एक्सिडेन्ट भएर गाडी तल खसेको थियो, राम्रोसँग चाहिँ क्रेनले अदालत भन्ने क्रेनको रूपमा चाहिँ सडकमा ल्याएको छ। अब हिँडाल्ने कुरा त दलहरूको कुरा हो।
धन्यवाद यहाँको समय र संवादका लागि।
धन्यवाद छ। केही मेरा आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। आजको श्रृङ्खलामा हामीले नेकपाको जारी विवाद र आगामी रणनीतिका बारेमा छलफल गर्यौँ। यी विषयमा हामीसँग आज छलफल गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नेकपाका सांसद तथा नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल। आजको कार्यक्रमबाट म प्रताप दुलाल बिदा चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।